माछाहरू देखिँदैन भिडियोमा त, माछा नदेखिँदो रहेछ क्या हौ। सानो ठुलो सबै रहेछ नि माछा यहाँ, बहुत माछा रहेछ यहाँ। यो पोखरीमा पुरा डेरा गरेर आएको रहेछ। कस्तो सुन्दर ठाउँ छ नि, उच्च निचा पहाड, तल फुटबल खेल्दै गरेको सानो सानो भाइहरू।
लाइट पुग्यो, थाकिसक्यो। युद्धमा चक्कर भइरहेछ।
ल है गाइस, म चाहिँ अब यो झन्डा पार्कमा प्रवेश हुँदैछु। यो भित्रको नजाराहरू तपाईँहरूलाई देखाउने छु है।
पैसा पनि तिर्नु पर्ने।
यो चाहिँ हो नि त हौ धरान होइन। पहिले पुरानो पुरानो जमानामा त यसलाई आरा धरान भन्थ्यो नि त होइन। अहिले चाहिँ त्यो आरा त्यो धरान कहाँ पुर्यायो, सबै ढुङ्गा माटो सबै थुपारेर चाहिँ यसरी सबै पुरेर चाहिँ ठुल्ठुलो घरहरू बनाइयो है। यो हो धरान, पुरानो जमानाको आरा धरान। आरा चाहिँ फ्याँकेर सबै त्यो धरान जति पुरेर अहिले सबै उच्चा उच्चा घरहरू बनिएको छ है साथी हो। हेर्नुहोस् यहाँ, यो हो नि त परिवर्तन। साँझमा भिडियो सेल्फी गर्नु चाहिँ मजा नि यो ठाउँ, एकदमै रमाइलो। सारा थकानहरू चाहिँ मेटाउनुको लागि सबै साथीभाइहरू यहाँ आउँदो रहेछ नि त। जति नै पहाड उच्चा उठेर जस्तै थकान भए पनि यहाँ आयो भने चाहिँ शान्ति मिल्ने ठाउँ रहेछ है। यो पहाडले धरानको खुबसुरती पुरै बढाइदिएको छ नि हो। र साथमा पहाडको फेदमा धरान, क्या दामी। तपाईँहरू आउनुभयो भने चाहिँ यो झन्डा डाँडामा चाहिँ अवश्य आउनुहोला, गोटै धरान देख्नुहुनेछ है तपाईँहरूले, होइन र? जम्मै गोटै लगभग देखिन्छ नि होइन यहाँदेखि? त्यही त, गोटै धरान देखिन्छ यहाँदेखि चाहिँ। उता पछाडि कुनाकानीमा अलिअलि चेपचापमा रहेको छ, त्यो अब गएर हेर्नुपर्ने हुन्छ। तर यो झन्डा पार्क डाँडादेखि चाहिँ एकदमै गोटै देख्नुहुनेछ है। सबैजना रिल्स टिकटक बनाउने साथीभाइ बहिनी दिदीभाइहरू सबै छन् यहाँ। म पनि टिकटकै बनाइरहेको छु। दिनभरि चाहिँ आफ्नो आफ्नो काममा रहेर बेलुका यसो हावा खाने जग्गा चाहिँ एकदमै रमाइलो। धेरै ठुलो चाहिँ एरिया छैन तर पनि एकदमै रमाइलो छ यहाँ। र हावा आयो भने यो माथि देखेको झन्डा पनि सरर उडाउँछ, त्यतिखेर झन् मजा राम्रो देखिन्छ। रिल्याक्स गर्ने ठाउँ हो, हावा खाने ठाउँ। हावा खाने ठाउँ त भनिन्छ तर हावा नआएर यो एकदमै बर्बादै भयो नि त हौ, बर्बादै भयो। ल यसरी सबैजनाले चाहिँ एकदम रमाउने जग्गा हो नि त। यहाँ दिदीहरूले भन्नुहुँदै थियो 40 काटेपछि रमाउला, र 40 काटे पनि 20-25 काटे पनि सबै रमाउने जग्गा हो। ल सबैजना भिडियो बनाइरहेको छ यहाँ। यही ठाउँमा बस्दा बस्दै अन्धकार पनि हुन थालिसक्यो त हौ, त्यही देखिन थाल्यो, अँधेरो अँधेरो हुन थाल्यो।
बेलुकाको साँझमा सबैजना रमाउनु आइरहेछ यहाँ। कोही भिडियो बनाउने हेर्नु यहाँ, यसै गरी सबैजना रमाइरहेछ यहाँ। एकदम रमाइलो डाँडा, झन्डा डाँडा नभएर रमाइलो डाँडा चाहिँ नाम राख्दा अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ रमाइरी फर्केको हामी चाहिँ, हामी भन्दा नि म र समयमा निकालेर तपाईँहरू नै आउनुहोस्। यो चाहिँ टिकट काउन्टर। कता गयो हाम्रो भान्जा बाबु त। झन्डा पार्कलाई चाहिँ यसरी मजाले यहाँदेखि यतापट्टिको पसलको छतमा आएर चाहिँ छर्लङ्गै देख्न पाइँदो रहेछ। झन्डा पार्कमा थुप्रैजना मान्छे आएर चाहिँ रिल्सहरू, टिकटकहरू बनाइरहेछ। साथीभाइ बहिनीहरूले, दिदीभाइहरूले, दाजुबहिनीहरूले, 40 कटेकाहरूले, 20 कटेकाहरूले। धरानमा बेलुकाको नजारा यस्तो हुन्छ, एकदमै सुन्दर। पारी पारीतिर हेर्दाखेरि चाहिँ एकदम रमाइलो, एकदमै रमाइलो छ। र यहाँको गल्लीदेखि त वाह वाह, यहाँको गल्लीहरूलाई चाहिँ वाह वाह नै भन्नुपर्छ साथी हो। ल हेर्नु होला, तपाईँहरू पनि आउनुहोला धरान घुम्नको लागि। बेलुकाको साँझमा धरानलाई तपाईँले यसरी निहालेर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथी हो,
यसको यता चाहिँ जान्थ्यो, यो पाटा चाहिँ जान्थ्यो।
म केही बोल्ने छैन, यहाँ शब्द नै छैन बोल्ने। धरानको सुन्दरतादेखि कोही शब्द नै छैन। ल त
हात बचाउने नि।
होइन, यो चेपारो बाटो भएर हिँडेको चिप्लिन्छ कि जस्तो पो लाग्दैछ त हो। चिप्लिन त चिप्लिँदैन होला, खस्रो खस्रो नै छ, तर मनमा चाहिँ त्यस्तो हुँदो रहेछ, चिप्लिन्छ कि जस्तो लाग्दो रहेछ। ल है साथी हो, आजको भिडियो चाहिँ यहीँसम्म र दोस्रो भिडियो तपाईँहरूले फेरि हेर्न पाउनुहुनेछ। आजको लागि मलाई बिदा दिनुहोस् है साथीहरू।